कर्मचारी या न्यायाधीश, पुलिस प्रशासन या बिचौलिया व्यापारी या ठुला र ठुला तर आशंकित व्यापारी घराना भनेर आम नागरिक र युवा पुस्ताले त्यसरी चिन्यो।
हो, सबै व्यापारी, ठुला व्यापार घराना हो, हो चिन्यो। त्यो चाहिँ त्यो जुन अहिले जेनजी पुस्ता आन्दोलन गरिरहेछ त्यो उमेर समूहका त्यो विदेशमा पनि छ। उनीहरूले त्यहाँ देखिराखेका छन् कि आफूहरूले दुःख गरिरहेछ, अर्काले चाहिँ कामै नगरिकन एउटा चाहिँ सम्भ्रान्त किसिमले चाहिँ खर्च गरिरहेछ। त्यो हिसाबले यो नेपे बेबी भन्ने शब्दको यहाँ प्रयोग भयो। अब हामी किन हाम्रो सरकारले, तत्कालीन सरकारले किन त्यो सामाजिक सञ्जाल कानुन पेश गर्न खोज्यो भन्दा त्यो कानुन प्रयोग गर्यो, सन्धि गर्यो भने त यो ब्ल्याक मनीको अवधारणा सम्बन्धमा छानबिन गर्न पर्ने हुन्छ, त्यो पैसा नेपाल ल्याउन पर्ने हुन्छ र त्यहाँ कसले लगानी गरेको छ त्यो स्पष्ट किटान हुन्छ। त्यसमा के छ भन्दाखेरि नेपाल सरकारले त्यो देशमा जुन देशमा कालो धन प्रयोग भएको छ उल्लेखनीय सङ्ख्यामा नेपालीहरूको त्यहाँ बसोबास छ।
यसरी भनौँ।
हो।